राति बिहे पनि खै हाम्रो जहिले राति बिहे खै होइन?
जहिले राति नआऊ भने नि आफ्नो मान्छे दुःख मनाउँछ, अप्ठ्यारो हुन्छ नि हो।
बाटो सधैँ कहाँ सजिलो हुन्छ होइन? यस्तो बाटोमा हामी ड्राइभ गरेर हिँड्नुपर्छ है साथी हो। ल हेर्नुहोस् बाटो। अझै नि दिनु पर्दैन नि। यहाँ उद्घाटन गरिदिएको छैन पन्जारी बाबुले। उद्घाटन गरेको मैले पहिला। उद्घाटन गर्दा यता फुल ए पैसाको माला लाएर दिनुपर्ने मलाई। हो कि भन् त?
दिनुहुन्छ।
यहाँ डन्ठा भाइ।
कहाँ पुगेर आउनु भएको चिक्ले अङ्कल?
भत्ता थाप्यो बाबुको।
ए, अब कहाँ जानुहुने चुक्ले अङ्कल? अब कहाँ जानुहुने?
अब बाबु घरमा जाने।
ए।
1%मा मात्रै पर्छन् त्यस्तो चाहिँ कहाँ छन् होला? मलाई पनि त्यस्तै नै चाहियो, म चाहिँ सोच्दिनँ।
ल खायौँ, ल खायौँ।
खायौँ है हामी।
कहाँ पाइँदो रहेछ?
यो चाहिँ मेन रोडको होइन, लिम्बुवान गेट छेउ, अनि अलिक भित्र पस्नुपर्छ, रुम्दा क्याफे भन्ने ठाउँमा पाउँछ है, हजुरहरू पनि आउनु होला होइन।
बुढाहरू भएर झोला बोक्नु छोड्नु अब। आजकल केटाकेटीले नि।
माथि जाने सर बाटो। माथि छ। बाटो हेर्नुहोस्, यस्तो उकालो छ। म चाहिँ यहाँ त्यसै उहिले बुढापाकाले भन्दैन थियो, गाडी किन्ने घोडा, सुन किन्ने आधा, जग्गा किन्ने राजा भने। ल है, गुड मर्निङ साथीहरू सबैजनालाई। सेवा सेवारो सामान्य। अब यो ठाउँमा चाहिँ अब हिजो अस्तिसम्म आलु रोपिरहेको थिएँ। अब आलु यस्तो भइरहेछ, अब फलिरहेछ यहाँ आलु। अब यो खन्ने बेला पनि हुन लाग्यो, गोडमेल भइसकेको छ। अब यो पछाडि फेरि मुला लाग्नेछ। हाम्रो ठाउँमा चाहिँ यस्तो छ, हाम्रो पहाडको सिजन होइन, पहाडको खेती। यो हाम्रो चाहिँ आलु हो, यसलाई लोकल आलु भनिन्छ। यहाँ हरेक कुरो आलु यहाँ यति देख्नुहुन्छ, तर यहाँ चाहिँ विभिन्न प्रकारको आलुहरू यहाँ छन् है। यहाँ जस्तै झ्याले आलु, बिट्टे आलु, एमएस आलु रोपेको छन्। यसरी गर्छौँ हाम्रो ठाउँ पहाडमा चाहिँ। अझै पहाडको समय र पहाडको चाहिँ एकदम मौसम चाहिँ बिग्रिरहेको अवस्था छ है। यो वैशाखको महिनामा पनि यस्तो भइरहेछ। अब असार साउन कस्तो होला, त्यही हामी पर्खाइ र त्यही हामी उमा छौँ। भाइहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला। विशेष गरी है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ओके, बाई भन्दै बिदा हुन। ल है, आज चाहिँ म फिदिम जाँदै गर्दाखेरि अब हामी यहाँ माथि हाम्रो बाबा आमालाई वृद्ध भत्ता थाप्नको लागि म जाँदैछु साथीहरू, गाइजहरू। अनि तपाईँहरू मेरो भिडियो पनि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अनिवार्य गर्नुहोला, नयाँ हुनुहुन्छ भने। ल है साथी हो, मैले एउटा कुरा नबुझेको चाहिँ तपाईँलाई के कस्तो लाग्छ है? लाखौँ रुपियाँ खर्च गरेर गाडी किनेर चाहिँ ड्राइभरलाई रोजगार दिएको छ नेपालमा। तर नेपाल सरकारले केही पनि दिएको छैन ड्राइभरलाई। तर लाखौँ रुपियाँ खर्च गरेर चाहिँ ड्राइभरलाई पालेको छन् मालिकहरूले। अब त्यसमै नभएर लाखौँ रुपियाँको कर पनि तिरेको छन्। त्यसमा चाहिँ नभएर विभिन्न बहाना बनाएर, विभिन्न बहानाबाट चाहिँ तपाईँको चिटै चिटले चाहिँ गर्दाखेरि साहुहरूलाई पनि डुबाइरहेको छ। त्यसै उहिले बुढापाकाले भन्दैन थियो, गाडी किन्ने घोडा, सुन किन्ने आधा, जग्गा किन्ने राजा भनेर है। लाखौँ रुपियाँ खर्च गरेर गाडी किन्नुभन्दा बरु जग्गा किनिदिएको भए हुन्थ्यो नि साहुहरूले, होइन? यो मेरो भनाइ कस्तो लाग्यो तपाईँहरूलाई? मन परे सेयर गर्नुहोला होइन, कमेन्ट गर्नुहोला है। ओके, बाई, भेटौँला। यस्तो बाटो आउनु पर्ने ल्याउनु, हँ?
यो पपिताले दिइदिनु ल।
कसलाई? है साथी, हामी चाहिँ, अब म चाहिँ मान्छे ल्याउन जाँदैछु। यहाँ चाहिँ भत्ता थाप्ने बाबाहरू हुनुहुन्छ। म चाहिँ बाटो यस्तो खराब छ कि यो उकालो बाटो जति नै खराब भए पनि ड्राइभरले जानै पर्छ, ल्याउनै पर्ने रहेछ। म चाहिँ जाँदैछु साथीहरू। बाटो चाहिँ हेर्नु होला है साथीहरू, मेन कुरो चाहिँ हामी ड्राइभरहरू भएपछि बाटोको चाहिँ कुरै नगरौँ के। अब बाटो जस्तै भए पनि गाडी आउँछ भन्छ, पुऱ्याउनै पर्यो होइन गाइजहरू। बाटो यस्तो खराब छ, र पनि गाडी बोलाउँछन्। गजब छ साथी हो। बाटो हेर्नुहोस्, यस्तो उकालो छ। म चाहिँ यहाँ फोर व्हिल लाउनु पर्ने हो। ड्राइभरको जिन्दगी हेर्नुहोस् है साथी, यस्तो छ है।
अब नजाऊ भने पनि मान्छे चढिदिँदैन, आइदिँदैन, अनि त्यही भएर हामीले जानै पर्छ। अब बाटो हेर्नुहोस् तपाईँहरू, यो बाटोमा यसरी हामीले गाडी कुदाउँदाखेरि ड्राइभरले त्यतिकै पैसा लियो भन्छ नि साथीहरू, ड्राइभरको साहुहरूले पैसा लुट्यो भन्छ नि। बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस् साथीहरू, बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस्। हुँदैन यस्तोमा। ल हेर्नुहोस् बाटो साथीहरू, गाडी आउँदैन यस्तोमा त, कहाँ नि बाटो बिग्रेछ, काम दिँदैन यस्तोमा। उहाँ झनै चढेन पो बारी। ल जाउँ जाउँ, यस्तो बाटोमा आउनु पर्ने ल्याउनु, यस्तो बाटोमा आउनु पर्ने ल्याउनु।
दादा लिनु त, यो बबितालाई दिइदिनु ल, बबितालाई।
कसलाई आउँछ ल्याउनु?
अँ होइन, त्यति छोडाख्नु न अनि भन्ने छ नि हुन्न।
बबिता ए भन्ने हो त।
अँ बबितालाई, बबिता बबितै होइन यो वर्ष।
ल कसो को बबिता?
यता त यता त यता।
ठिकै छ, यतिकै आउँछ गाडी कि, यतिकै ठिकै छ। अब भोलि यसो बनाउनुपर्छ।
भोलि पर्सि त भनेको त मैले त्यो माथि डाँडा, यो डाँडा काट्दै यता ल्याउँदा के हुन्छ?
हिउँदोमा चाहिँ, हिउँदोमा चाहिँ त्यो डाँडो अलिकति काट्नुपर्छ।
अलिक भ्याएको नलाई हुँदैन।
अलिअलि काट्नुपर्छ होला हौ।
भ्यागु लाउनु नलाउनु, अब त्यत्तिकै पाउँदा भइहाल्छ नि, हातले पाउनुपर्छ। अब त भ्यागु लाउँदा पैसा त्यो अलिअलि डाँडा काट्दै उता फ्याँकिदिँदा हुन्छ।
हातले त हौ कहाँको भ्याकुर लाउनु,
यहाँतिर हेर्नु यसरी गएको छ अनि यता गर्नु गाह्रो गर्नु
यहाँ त जै जान्छ नि। त्यो डाँडा चाहिँ अलिकति काट्नुपर्छ त्यो तल, हातैले काट्दै
गाह्रो छ नि हौ। बुढापाकालाई यति नलिउँ भने नहुने होइन, बुढापाकालाई सेवा दिनु नहुने, सेवा दिउँ भने यस्तै होइन, आखिरीमा सेवा दिनै पर्यो कि कसो?
के गर्नु, गर्दा गर्दा केही काम लागेन यत्रो त्यस्तो भयो नि।
अब यो सेवा दिन्छ भने त घर घर बाटो पुऱ्याएको त
त्यसरी
होइन,
एकदम पुगिहाल्छ।
सेवा दिन्छ भनेर घर घर बाटो पुऱ्याइएको छ, न त सेवा दिन्छ होइन। त घाटा चाहिँ गाडीवालालाई हुने रहेछ होइन।
गाडीवालालाई के गाह्रो हुन्छ।
अब घर घर ल्याउनु जानै पर्यो होइन, अब घर घर ल्याउनु नजाँदाखेरि भएन।
अनि बाटो खनेपछि त घर घर त हुनु पर्यो नि। अनि उनीहरूलाई पैसाकै महत्त्व गर्छन् गाडीवालाले।
पैसा बिना कसले बोक्छ हौ?
आजभोलि बरु मान्छेलाई पैसाको महत्त्व हुँदैन, सेवा चाहियो।
सेवै चाहियो सेवालाई टेवा बनाएको जै पनि अब खन भन्छ कता हो कता के गर्नु त्यो डाँडा त होला भन्दैछु म।
पैसा कति चाहिन्छ बरु होइन। अनि ठिकै छ, त्यत्तिकै छ, ठिकै छ, हुन्छ, त्यतिकै ठिकै छ।
रिस उठ्दैछ त्यो डाँडालाई, तर अलिक पानी आउँछ है, पानी आउँछ।
अहिले नगर्नु, बर्खामा भत्किनै हाल्छ कि।
होइन होइन, म कुलो कुलो ल्याउँछु कि सिमसिम पानी पर्ने बेला म पानी ल्याएर त्यो डाँडा खनेको खनेको गर्छु नि, माटो बगाएको बगाएको गर्छु नि।
पछि गर्नु, उडाइदिने। के हुन्छ होला होइन।
त्यो कोदालोले फाल्दा पनि हुन्छ।
निस्किनु है, माथि निस्किनु। ल ल ल, किन यताबाट आउनुभएको?
म मामे डाँडाबाट
अनि माथिबाट जाने सकेपछि बाटो माथि छ।
यतैबाट ठिक लाग्छ मलाई।
ल ल,
आमा बाउ कहिले आयो? झापाबाट। के आयो नि हौ? ए ल,
ए चिन जान्छ यता पनि?
आफै आफै ल्याएर हेर,
ए चिन जान्छ, आफै लिएर अहिले आफै यसो भन्नु लाग्दैन नि। ल
फेरि झापा जानु लाग्यो।
ल ल केटा, ल ल,
अहिले आयो भन्छ आफै ल्याएर
आफै लिएर सेवा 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 सेवा।
के भयो दाइ? के भयो?
अब विदेशदेखि आएपछि यति सेवा गर्नु परेन। सेवा गर बुढा, सेवा। विदेशदेखि आएर सेवा गर्न आएको नेपालमा।
अनि यो झोला चाहिँ किन बोकेको यत्रो?
ए पन्जाबीमा के छ करायो?
काम नपाएर।
अनि झोला चाहिँ किन बोकेको भन्दा त्यत्रो झोला उहिलेको बुढाहरू भएर झोला बोक्नु छोड्नु अब।
ल त्यो मुनि होइन, मुनि छ नि त। सिक्नु
आजकल केटाकेटीले नि कागजपत्र चाहिँ यसो गोजीमा हाल्दा भइहाल्यो नि।
के भन्छ खान पाइन्छ।
भएको मातेको छैन नि तँलाई? मातेको छैन नि? ए के भयो गफ बुढाहरूको चाहिँ गफै गफमा के हो? यता हेर्नु नि, यता किन लुकेको? यता भाइ, हेलो बाजु, होइन खुवाउने भए त म खाँदिनँ थिएँ नि। म अघि भात खाँदिनँ थिएँ नि, यसरी खुवाउने भए त
जेठसम्मको थपेर ल्याउनु पऱ्यो।
पैसाले धेरै आउने होला नि त।
के धेरै आउनु रे,
अब यहाँ त कति राम्रो भिडियो पो आउँदैछ, फोटो पो आउँदैछ।
नगर्नु ल।
कसको बर्थडे रे आज? निशाको बर्थडे रे?
प्रत्येक दिन बर्थडे बर्थडे।
किन यहाँ लस्सी पनि बन्छ र?
के लस्सी
लस्सी बन्छ सोध्नु।
खो निशाको बर्थडे रे?
गर्मीमा।
हजुर, मेरो बर्थडे
बर्थडे रे? पैसा कति त आएर त नि आज त पुरा खुवाउने भयो त।
यहाँ हाम्रो झोलाभरि छ
हाम्रै कति धेरै छ, ब्यागभरि छ पैसा।
पैसै पैसा।
यो तपाईँ
कुन
पैसा चाहिँ दिएको मैले भन्नु न।
ल एउटा किनिदेऊ त साँच्चै।
घेराले चाहिँ के किनिदिनु होला कसरी थाप्नु हो।
फिदिममा पनि ल यो के हो रे पाइँदो रहेछ नि लस्सी।
लस्सी यहाँ चाहिँ हाम्रो चाहिँ
फिदिममा ठ्याक्कै यो चाहिँ यो लिम्बुवान अलि नयाँ बन्दै पाइँदो रहेछ यस्तो, होइन बहिनी? के हो यो चाहिँ यस्तो दुध? अब बहिनी दुध हो यो?
भनिदिनु पऱ्यो केही यसको विषयमा त्यहाँनिर।
के हो यो नानी यो?
यो लस्सी
लस्सी हो कहाँ पाइँदो रहेछ हौ फिदिममा चाहिँ? कुन लाइन रहेछ यो चाहिँ? भन्नु न, हाँसेको अरे भयो त।
नचाहे खै बरु म भनिदिन्छु।
हामी चाहिँ
ल कहाँ पाइँदो रहेछ?
यो चाहिँ मेन रोडको होइन, लिम्बुवान गेट छेउ, अनि अलिक भित्र पस्नुपर्छ, रुम्दा क्याफे भन्ने ठाउँमा पाउँछ है। हजुरहरू पनि आउनु होला होइन, रुम्दा
आउनु होला, खानु होला। क्याफे भन्छ होइन पहिला चाहिँ। ल
खायौँ ल,
ल खायौँ, ल ल खायौँ,
ल अब
खायौँ है हामी।
डल्लै भएको छ नि।
ल हामी चाहिँ खायौँ ल। अब हामी तिनजना भएर यहाँ चाहिँ आज चाहिँ कसको बर्थडे अरे?
आइस
ममिताको?
तपाईँको
ए मेरो बर्थडे आउन आँटेको छ साँच्चीकै ल पार्टी।
मेरो बर्थडे। ल पार्टी ल।
कहिले हो दिदी बर्थडे तपाईँको?
जेठमा मात्रै
मेरो मन पनि जेठको हो।
हो। हामी सँगै
मैले चाहिँ खाएन
तर भाग्यमानी चाहिँ छौँ है हाम्रो। 79-80तिर मात्रै होला हौ छोरीको त।
ठिक छ, हो त।
के
हामीलाई चाहिँ पाल्नु गाह्रो हुन्छ है, कराईमै खान्छु हामी चाहिँ।
1%मा मात्रै पर्छन् त्यस्तो चाहिँ कहाँ छन् होला। मलाई पनि त्यस्तै नै चाहियो, म चाहिँ सक्दिनँ।
म खोजिदिन्छु ल।
ल
ए जिस्काउँछ नि दले त मन ना दलिरा
ओ उसको भाइ माइलासँग बिहे गर्ने।
के भनिदिएछ कि गाडीमा यस्तै पऱ्यो कि अनि यता के छ भनिदिएछ।
नराम्रो नराम्रो कुरा गर्नु होला त।
के हो खन त?
यो कुरा आयो धेरै खेलाइची कुरा
हो त भनिदिएछ मन।
गाडी बाजेर राम्रो त गर्दैन होला। नराम्रो नराम्रो कुरा गर्नु होला त। यो कुरा आयो धेरै खेलाइची कुरा नगर, राम्रो कुरो।
हो त मलाई हो खेला चाहिँ गरेर भाउ पायो।
म त ठोकिदिन्छु नि फेरि।
ए
हामी हेर्छौँ कति
लु लु ठोक्नु।
म ठोकिदिन्छु नि।
भुक्ने कुकुरले भुकिहाल्छ, खाने कुकुरले खान्छ।
म ठोकिदिन्छु नि।
अन्त
म ठोकिदिन्छु नि।
फेरिमाहरू
यसो गाडीमा कति होइन, आजभोलि त उता पनि गाडी यता पनि ओटी।
हो
आज आएको फेरिमा भेटी भाउ
के
भाउ भेट्यो होइन? होइन
कसैको भाउ हेर्छ
के गरेको पञ्चायती भाउ? अलिक उता पञ्चायती भाउ, अलिक उता।
हाटु पऱ्यो नि यहाँको दुस्ता हातमा भात के पछि
अनि के गर्न आँट्यो अनि मान्छे त धेर थियो, मान्छे त यहाँ थुप्रो भइसक्यो।
अब हिँडेको थुप्रो थियो, अर्को गयो।
के
बस्नु बस्नु यहीँ अटिन्छ, अटिन्छ यहीँ अटिन्छ।
पल्लोपट्टि
अलि ल ल अटिन्छ यहाँ।
छिटो गरेन, छिटो ल्याऊ मान्छे भेटेपछि।
कहाँ हिँडेको? कसलाई भेट्न आएको नि?
कसलाई भेट्नु?
बुढोलाई भेटाउनु विदेश। ऊ अनि रहेछ त अनि त केटाकेटीलाई भनेर झुक्कायो नि। आज पञ्चायत बाबु
त्यो खाने नै होइन नि त अनि।
ऊ त्यो नि रहेछ त अनि किन नदिएको?
के छ छोरा?
यहाँ निकालेर निकालेर बाबुलाई।
यता बाबा निकाल, यहाँ सामान बाबालाई निकाल न।
ए भाइ
ल यहाँ सामान यहाँ।
म बनाइदिन्छु।
ए यहाँ सामान
म बनाइदिन्छु।
उता हुन्छ उता। कहाँ जाने तिमी? कहाँ चाहिँ? कहाँ जाने? कहाँ?
यहाँ चुक्ले अङ्कलले चाहिँ यहाँ हाम्रो बुवालाई निकालिदिन्छ बाहिर।
उता बाबालाई बोकौँ।
बोक्नुहुने भन्दै हुन्छ। 3 मिनट 35 सेकेन्ड।
के छ हौ कान्छी अब?
निकालिसक्नुभयो। अब डोर्याएर अलिक परसम्म लगिदिनुहुन्छ।
यहाँ डन्ठा भाइ।
कहाँ पुगेर आउनु भएको चिक्ले अङ्कल?
बत्ता थापेर बाबाको।
ए अब कहाँ जानुहुने? चुक्ले अङ्कल, चुक्ले अङ्कल, अब कहाँ जानुहुने?
अब बाबा घरमा जाने।
ए चुक्ले अङ्कलले लगिदिँदै हुन्छ बुवालाई। ए बुवालाई लगिदिँदै हुन्छ। आहा हाँस्दै हुन्छ। ए
के होला नि बुढेसकालमा घरमै ल्याउनु पर्ने मैले।
कति पैसा हौ?
अहिले बढ्यो नि,
अनि किन त
अब त 2000 परिगयो नि।
पर्छ यत्रो 2000। ठिक्कले भन्न।
1200 दिने लु बारी कहाँ छ यहाँ झिक त बाबा बाजे।
निकाल है त्यहाँबाट।
ओ
निकाल नानी।
अनि यहाँ घरमा ल्याएपछि नि दिनु पर्दैन नि। यहाँ उद्घाटन गरिदिएको छैन पन्जारी बाबुले। उद्घाटन गरेको मैले पहिला उद्घाटन गर्दा यहाँ त फुल ए पैसाको माला लाएर दिनुपर्ने मलाई हो कि भन् त।
घरमै पुऱ्याएको छैन।
तेलहरू सबै।
अनि मैले चाहिँ घरमा नपुऱ्याएको, यहाँ मैले यत्रो घर पुऱ्याएको।
ल।
बिचरा बाँडेर नाता नातिनीलाई बाँडिदिएको। यो बुढाबुढीको मन चाहिँ नि। लु मलाई पनि लु यहाँ न यहाँ यहाँ। ल हौ साथी हो, ड्राइभर बसी घर घरमा ल्याइदिनुपर्छ मान्छेलाई। रात परिसक्यो, बाटो निकै अप्ठ्यारो छ। हाम्रो जिन्दगी यस्तै हो कि समाजसेवी भन्छ होइन। यति हो भने ठिकै छ। ल साथीहरू गाइजहरू, म चाहिँ अब लागेँ। बाटो हेर्नु होला, रातिको बाटो यहाँ हेर्दै गर्नु होला। अघि बिहान पनि आएको थिएँ, अब बेलुका पनि जानेछु। हेर्नु होला साथीहरू, मेरो चाहिँ अब घर जानेछु। हजुर बाटो यस्तो छ खराब साथीहरू, तैपनि हिँड्नै पर्छ। ल है साथी, आजको बाटो यस्तो छ। बाटो सधैँ कहाँ सजिलो हुन्छ होइन। यस्तो बाटोमा हामी ड्राइभ गरेर हिँड्नुपर्छ है साथी हो। ल हेर्नुहोस् बाटो कति उकालो छ। बाटो चाहिँ हेर्नुहोस् है गाइसहरू, मुटु काम्ला नै छ। यता फेरि ठुलो भिड छ यहाँदेखि उता चाहिँ। बाटो यस्तो छ कि तपाईँलाई अघि मैले दिउँसो पनि यहाँ देखाएको थिएँ बिहान मान्छे ल्याउन आउँदा। यो बाटो चाहिँ एकदम डेन्जर रिस्कली बाटो हो। अब यति नरी पनि अब पेसेन्जरलाई खुसी दिन सकिँदैन, पेसेन्जरलाई खुसी दिनुपर्छ, के गर्नु। यो तपाईँलाई अघि नै मैले यो चाहिँ बिहान देखाएको थिएँ यहाँको बाटोहरू उज्यालोमा एकदम भिड छ क्या मुनि। अब म यहाँदेखि फाइनली घर पुग्ने छु। अनि हल्का सल्का केही छ साथीहरू, यस्तै छ जिन्दगी। अब ओके बाई, भेट्दै गरौँला। तपाईँ जति पनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला, लाइक पनि गरिदिनु होला कि कस्तो छ है। यस्तै छ हाम्रो भ्लगहरू होइन, भिडियोहरू यस्तै छ हाम्रो ड्राइभरको। अब आफ्नो ड्राइभरको यस्तै हो मेरो कामहरू योजनाहरू। ल राति बिहे पनि खै हाम्रो जहिले राति बिहे खै होइन,
जहिले राति नआऊ भने नि आफ्नो मान्छे दुःख मनाउँछ, अप्ठ्यारो हुन्छ नि हो, आउनुपर्छ।
अब चाहिँ जहाँ जाने राति हुन्छ साथी बिहे खुवाइ पनि। ठिकै छ, अब हामी चाहिँ घर जाने बिहे खाएर आइसक्यो।
धेर छैन अब।
मामाको छोराको नातिनीको चाहिँ बिहे खाएर हामी लाग्यौँ साथीहरू।
नातिनीको,
अब।
मामाका नातिनी।